नमस्ते। विश्वको भूराजनीति झनपछि झन डरलाग्दो हुँदै गएको छ। एकअर्का विरुद्धका घात प्रतिघातहरू, रणनीतिहरू, योजनाहरू मात्रै होइन कि तपाईको द्वन्द्वका झिल्काहरू पनि फैलिँदै गएका छन्। र गाजामा हमास र इजरायलका बीचमा सुरु भएको युद्ध अब इजरायल र लेबनानका बीचको पूर्ण युद्धमा परिवर्तन भइसकेको छ र त्यो अब क्षेत्रीय युद्धमा विकास हुन्छ भन्ने कुरामा अब कुनै शङ्का रहेन, अथवा वरिपरिका अब धेरै देशहरू त्यो युद्धमा मुछिन्छन् भन्ने कुरामा पनि अब कुनै शङ्का रहेन। अब यही स्थिति झन्डै आउँदै थियो केही समय अगाडि। मैले त्यो सन्दर्भ उठाउन खोजेको छु। पश्चिमाहरूले युक्रेनलाई लामो दूरीका घातक हतियार, ट्याङ्क र मिसाइलहरू प्रयोग गर्न अनुमति दिने र रुसको जस्तो मस्कोसम्म भनौँ हमला गर्न सक्ने गरी एउटा स्वीकृति दिने बारे एउटा बहस बाहिर ल्याएका थिए र त्यो वातावरण हेर्न, जाँच्न, रुसलाई तौल्नुको निम्ति यिनीहरू बोले। यिनीहरू के बोले भन्छ भने, जस्तो सेप्टेम्बर 16, भर्खरै सेप्टेम्बर 16मा नेटोका महासचिवले के बोले, लामो दूरीका घातक हतियारहरू प्रयोग गर्न दिने बारे निर्णय गर्न नेटो सदस्य राष्ट्रहरू स्वतन्त्र छन्, अथवा यो निर्णय गरे हुन्छ, निर्णय गर्न चाहनेले गरे हुन्छ। जस्तो त्यस्ता हतियारहरू फ्रान्सले दिएको छ, जर्मनीले दिएको छ, स्विडेनले दिएको छ, अमेरिकाले त दिने नै भयो, बेलायतले दिएको छ। स्वतन्त्र छन् भन्यो, संस्थालाई बचाएर, संस्था चाहिँ नमुछिने स्वतन्त्र छन् भन्यो। 11 सेप्टेम्बरमा त्योभन्दा 5 दिन अगाडि अमेरिकन विदेश मन्त्रीले के भनेका थिए, सङ्केत दिएका थिए, अमेरिकाले पनि युक्रेनलाई यो स्वीकृति दिन सक्छ, किन हतियार त दिइसकेका छन्, त्यसलाई प्रयोग गर्ने टेक्नोलोजी दिने हो, अनुमति दिने भनेको त्यो प्रयोग गर्ने टेक्नोलोजी तरिका दिने हो। अमेरिकाले युक्रेनलाई यस्ता हतियार प्रयोग गर्न दिन सक्छ भन्ने एउटा सङ्केत दिए ब्लिङ्केनले। अनि 14 सेप्टेम्बरका दिन ब्रिटिस प्रधानमन्त्री अमेरिका गएका थिए, त्यहाँ बाइडेन र उनको बिचमा छलफल भयो। मलाई लाग्छ यही मुख्य मुद्दा बनाएर उनीहरू गएका थिए, युक्रेनलाई यो अनुमति दिने कि नदिने। जस्तो बेलायतले स्टार्म सेडो भन्ने एउटा मिसाइल दिएको छ, त्यो धेरै घातक छ भनिन्छ, शक्तिशाली छ भनिन्छ, अब दिने कि नदिने भन्ने यिनको मन्त्रणा भयो। अब त्यो मन्त्रणा हुनुभन्दा अगाडि जस्तो नेटो महासचिव जो बोले भने मैले, ब्लिङ्केन जो बोले, त्यो बोलीपछि रुसको प्रतिक्रिया आइसकेको थियो। सरकारी स्तरबाट पनि आयो, पुटिनबाट पनि आयो। पुटिनले के भन्यो भन्छ भने, घातक लामो दूरीका हतियारहरू युक्रेनलाई प्रयोग गर्न स्वीकृति दिने भनेको नेटो सिधा रुससँग युद्धमा सामेल भएको हो। अब त्यो चाहिँ निष्कर्षमा पुग्नुपर्छ र त्यसो हतियार प्रयोग भयो भने रुसको जवाब त्यही हुन्छ। अर्थात् जुन देशले ती हतियार प्रयोग गर्न अनुमति दिन्छन् तिनले रुसमाथि हमला गरेको घोषणा गरिन्छ र ती देशहरूमाथि त्यही जवाब जान्छ। र रुसका क्रेमलिनका प्रवक्ताले पनि त्यही भने, विदेश प्रवक्ताले पनि भनिन्। भनिसकेपछि अब एउटा आतङ्क फैलियो, पश्चिमी साम्राज्यवादीहरूको शिविरमा एउटा आतङ्क फैलियो र आतङ्कपछिको कुरा गर्छु म मैले। पुटिनको त्यही धम्कीपछि जस्तो यसले के गर्छ भन्छ भने यिनको औकात, यिनको ल्याकत र यिनीभित्र पनिका दाउपेच सबैका अलग अलग छन्। अमेरिकन र ब्रिटिसहरूको एउटा दाउपेच छ, युरोपियनहरूको अर्को दाउपेच छ, हैन। यहाँभित्र पनि रुसका विरुद्ध मात्रै होइन, एक अर्कालाई कसरी प्रयोग गरेर आफू जोगिने भन्नेमा आफ्नै दाउपेच पनि छन्। यो चिजलाई बुझ्न सहयोग गर्छ यहाँ यो घटनाले। अब पुटिनको त्यो धम्कीपछिका केही प्रतिक्रिया म हेर्छु यहाँ। पहिलो किभ पोस्टले 15 सेप्टेम्बरमा एउटा समाचार छाप्यो। मैले भने 14 सेप्टेम्बरमा ब्रिटिस प्रधानमन्त्री बाइडेनका बीचमा छलफल भयो, उनीहरू यसबारे कुनै निर्णय गर्न सकेनन्, त्यसलाई स्थगित गरे। के निर्णयलाई? उनले दिएका लामो दूरीका घातक हतियारहरू युक्रेनलाई प्रयोग गर्न अनुमति दिने भन्ने निर्णयमा पुग्न उनीहरू सकेनन्। त्यसपछि भोलिपल्ट युक्रेनको मिडियाले किभ पोस्टले एउटा समाचार छाप्यो, US and Britain postpone decision on long range strike. लामो दूरीको बाट जो हमला गर्ने कुरा थियो यो निर्णयलाई अनुमति दिने कुरालाई उनले स्थगित गरे भनेर निन्दा गर्यो, की पोस्टले निन्दा गर्यो। अनि त्यही दिन 15 सेप्टेम्बरमा आरटीमा एउटा समाचार आयो। समाचार के आयो? Ukraine could not use British missiles effectively without US data. अङ्ग्रेज साम्राज्यवादीहरूले अर्को बहाना बनाए। बहाना के बनाए भने जस्तो हामीले स्टर्म सेडो जस्तो मिसाइल त हामीले दिएका छौँ, तर त्यसलाई प्रयोग गर्नको निम्ति त सेटेलाइट डाटा चाहिन्छ हैन। त्यो डाटा नभइकन जस्तो रुसको कुन ठाउँमा के छ भन्ने कुरा त थाहा हुँदैन। त्यो डाटा अमेरिकनहरूले मात्रै उपलब्ध गराउन सक्छन् र उनले उपलब्ध डाटा गराएन भने हाम्रो मिसाइलको काम छैन, ऊ त्यसरी भन्छ। अब डाटा अहिले उपलब्ध गराउने नगराउने यिनको अघिल्लो दिन वासिङटनमा अब सहमति भयो, बाहिर नल्याएको सहमति। किन त्यो रुसले भनेको छ, त्यो भने रुसमाथि सिधै हमला हो, हामीले त्यो जवाब दिन्छौँ भनिसकेका छ। अब तिनी डाटा उपलब्ध नगराउने, जस्तो युक्रेन के अरे चाहिँ रुसका मिसाइल चाहिँ तपाईँको स्टेसनहरू कहाँ छन्, घातक हतियार कहाँ छन्, सामरिक इलाका कहाँ छन्, यसको त डाटा चाहियो हैन। डाटा अमेरिकाले नदिने, अमेरिकाले डाटा नदिएपछि बेलायतको स्टार्म सेडो मिसाइलले काम नगर्ने, कहाँ हान्ने, यसो बहाना बनाएर ब्रिटिस साम्राज्यवादीहरू पन्छिए। यो पुटिनको धम्कीपछिका कुरा गर्दैछु। अनि डिडब्ल्यूले छाप्यो। डिडब्ल्यू भनेको जर्मनको एउटा स्थापित मिडिया। त्यसले के छाप्छ? Germany Scholz rules out long range weapons for Ukraine. युक्रेनलाई लामो दूरीका हतियार दिने कुरालाई जर्मन चान्सलरले अस्वीकार गरे। हामी यो गर्न सक्दैनौँ भन्ने जर्मनले अस्वीकार गर्यो। अनि लेमोन्डे, फ्रान्सको एउटा चर्चित पत्रिका, उसले छाप्यो युक्रेन्स एलाइज अथवा युक्रेनका सहयोगीहरू are split on whether the allow their missiles to strike deep into Russia. रसियाको भित्री भागसम्म प्रहार गर्न सक्ने गरी युक्रेनलाई लामो दूरीका हतियार प्रयोग गर्न अनुमति दिने कि नदिने भन्ने विषयमा नेटो सदस्य राष्ट्रहरू विभाजित भए, एकमत भएन। अब छलफल त यिनले सधैँ गरिराख्छन्, छलफलमै सबैलाई प्रयोग गर्न सक्ने भए त यिनले त्यो निर्णय गर्न पनि सक्छन्। तर यहाँ समस्या कहाँ भने जसले गर्छ त्यो रुससँग भिड्नुपर्ने स्थिति आयो। अब विभाजन आयो, जस्तो हङ्गेरी त्यो पक्षमा छैन, पहिले घोषणा गरेको छ, स्लोभाकियाले घोषणा गरिसकेका छ, टर्कीले घोषणा गरिसकेका छ। अब त्यसपछि अब जोखिम मोल्नुको अमेरिकन, फ्रेन्च, ब्रिटिस अथवा जर्मनहरूले बोल्नु पर्यो, जोखिम मोल्नु पर्यो, उनीहरू त्यो नसक्ने। अनि आरटीले लेमोन्डेको हवाला दिँदै, एउटा फ्रेन्च पत्रिकाको हवाला दिँदै 14 सेप्टेम्बरमा छापेको थियो, French officials fear World War III। तेस्रो विश्वयुद्धलाई लिएर, आशंकालाई लिएर फ्रान्सका अधिकारीहरू, सरकारी अधिकारीहरू अत्यन्तै भयग्रस्त छन्, त्रसित भइरहेका छन् भन्ने लामो विवरण चाहिँ छापेको छ। त्यहाँ कुरो भइरहेछ यो स्थिति कसरी रोक्ने, विश्वयुद्ध हुने अथवा शक्ति, ठुला शक्ति राष्ट्रहरूमा बिचको भिडन्त, विश्वयुद्ध त के अब सुरु भइ नै सकेको छ बिजारोपण, तर अब यो कहाँ पुग्न मात्रै बाँकी छ, ठुला शक्ति राष्ट्रहरूका बिचमा सिधा युद्ध होइन, बाँकी बचेको त्यति हो। यो स्थितिलाई कसरी रोक्ने भन्ने पहल फ्रान्समा भइरहेको छ र फ्रान्सका अधिकारीहरू अत्यन्तै भयभीत छन्। अनि डेली मेलले छापेको समाचार यी घटनाहरू पछि सबै परिदृश्य आएपछि Zelensky accuse the West of emboldening Putin as Keir Starmer and Biden's fail to agree deal giving Ukraine new missiles to fire on Russia. रसियामाथि हमला गर्नुको निम्ति लामो दूरीको हतियारको प्रयोगको अनुमति दिने कुरामा जो बाइडेन र स्टारमरको बिचमा सहमति भएन, हैन, जो सहमति भएन, यसलाई लिएर जेलेन्स्कीले उनको निन्दा गरे, उनको विरोध गरे र यसलाई एउटा कायरता, डरपोक प्रवृत्ति भने, हैन, भने भनेर आयो। अब यहाँनिर यो जो हामीले खेल देखिरहेछौँ नि, यसको एउटा पाटो त रुस विरोधको र रुससँग सिधै लड्नुपर्ने एउटा जोखिमको एउटा पाटो भयो, त्यति मात्रै छैन। यहाँ त्योभन्दा अर्को चिज के छ भन्छ भने त्यो पश्चिमी वृत्तभित्र पनि एकले अर्कोलाई उपयोग गरेर युद्धमा चाहिँ तपाईँको हालिदिने, झोसिदिने, सिध्याइदिने र त्यसबाट फाइदा उठाउने ताकमा छन्।
जस्तो यो दुईटा घटना हेरौँ। नेटोको महासचिव बोले, के बोले? नेटोका सदस्य राष्ट्रहरूले रुसमाथि हमला गर्न अनुमति दिनको निम्ति स्वतन्त्र छन् युक्रेनलाई लामो दूरीका हतियार भने। तर ऊ के भन्दैन, नेटोले यो निर्णय गर्छ भन्दैन ऊ, हैन? सदस्य राष्ट्रहरूलाई निर्णय गर भन्नुभन्दा त संस्थाबाट सिधै निर्णय गरे भइगयो नि, गर्दैन। किन त्यो गर्ने बित्तिकै अमेरिका भेट्नुपर्छ। नेटोको निर्णय भनेपछि त अमेरिका त बाँकी रहने कुरा आएन जस्तो, जर्मनी, फ्रान्स, ब्रिटिस सबै भिड्नुपर्छ। यो उनीहरू नचाहने। अमेरिकाले बारम्बार दबाब के दिइरहेछ स्विडेनलाई, फिनल्यान्डलाई, पोल्यान्डलाई, रोमानियालाई, जसलाई जसलाई उसले F-16 जहाज बेचेको छ र जसलाई घातक लामो दूरीका हतियार बेचेको छ ट्याङ्कसहित, तिनी देशलाई देऊ भन्ने दबाब दिइरहेछ। तर आफू चाहिँ तपाईँको दिने निर्णय गर्दैन, होइन? आफूसँगै भएका आफूले बेचेका हतियार अरूलाई देऊ भन्नेले त आफूले दिने निर्णय त गर्नुपर्छ नि, तर ऊ निर्णय गर्दैन। किन? अमेरिकाले रुससँग अरूलाई फसाएर बिचमा अरूलाई बलिको बोको बनाएर फाइदा उठाउन खोजिरहेछ। त अमेरिकाको पहिलेदेखिको रणनीति के हुन्छ भने युरोप सके सबै युरोप र रुस नभए कम्तीमा युरोपियन देशहरू केही देशलाई रुससँग फसाइदिएपछि युरोप अटोमेटिकली फस्छ। यिनलाई जुधाइदिएर युरोपलाई सिध्याइदिने रुससँगको युद्धमा। अब जीर्ण भएको युरोप त बाँच्नुको निम्ति अमेरिकाको खुट्टा ढोग्नुको त विकल्पै रहन। दोस्रो विश्वयुद्धपछि उनले त्यही गरे। मार्शल प्लान भनेको त्यही हो। दोस्रो विश्वयुद्धले ध्वस्त बनाएको युरोपलाई हामी बनाइदिन्छौँ भनेर केही लगानी गरे उनले। युरोप कन्ट्रोल गर्नको निम्ति 12 अर्ब डलर त्यो बेला अमेरिकाले लगानी गर्यो मार्शल प्लानको नाममा, युरोपको पुनर्निर्माणको एजेन्डालाई लिएर। तर त्यही मार्शल प्लानको नाममा सिङ्गो युरोपलाई उपनिवेश बनाइदियो र अहिलेसम्म युरोपको आफ्नो प्रतिरक्षा प्रणाली, डिफेन्स सिस्टम छैन, युरोपको आफ्नो चाहिँ तपाईँको व्यापार प्रणाली छैन, आर्थिक प्रणाली छैन, युरोपको आफ्नो चाहिँ सुरक्षा नीति छैन। जस्तो युरोपियन देशसँग अहिले रुसको युद्ध भयो भने मान्नुहोस्, लड्ने भनेको नेटोको नाममा रहेको सेना हो, तिनको छुट्टै सेनै छैन त्यहाँ, जो छ त्यो नेटोको मातहतमा छ। त्यसकारणले भोलि रुससँग युद्ध भयो भने, जस्तो जर्मनीसँग युद्ध भयो भने जर्मनीमा रहेको नेटोको कमान्डले त्यो युद्धको चाहिँ तपाईँको आदेश दिनुपर्छ। यो हालत छ युरोपियनहरूको। यो त अमेरिकाले बुझेको छ। तर पछिल्लो कालमा के भइरहेछ भन्छ भने अमेरिकाको बन्धक जो भइरहेको छन् युरोपियनहरू, यसबाट बाहिर निस्कने कोसिस पनि भइरहेछ। जस्तो युक्रेन द्वन्द्वपछि रुससँग चाहिँ ग्यासको आयात चाहिँ तपाईँको के अरे व्यापार चौपट भएपछि अमेरिकाले जो लुट्यो, उनले खुलेआमा आक्रोश पोखे, रुसको भन्दा 4 गुणा मूल्य लिएर हाम्रो ढाड सेकिरहेको छ अमेरिकाले। जर्मन र फ्रान्स मुखै खोलेर बोले। यो त बुझिरहेका छन् उनीहरूले, अमेरिका यही चाहिरहेको छ, यिनलाई झनै कमजोर बनाएर अर्को चाहिँ 100 वर्ष लुट्ने, किन यिनी उम्कन खोजिरहेछन्। उम्के भने त उम्के, न त तिनलाई चाहिँ ढाल बनाएर उसले नेटोको नाममा दादागिरी देखाउन सक्छ, किन नेटो भने त उनीलाई ढाल बनाएर अमेरिकाले देखाउने दादागिरी हो। अमेरिका एक्लै त कुनै नेटोको फोर्स त बन्दैन भोलि। त्यसकारणले युरोपियन देशहरू बिस्तारै जो जागरण आइरहेछ, जस्तो विपक्षीहरू पनि ठुलो उभार छ। यी हामीले फ्रान्सको चुनाव हेऱ्यौँ, इटालीको चुनाव हेऱ्यौँ, जर्मनीको चुनाव, स्थानीय चुनाव देखा परिरहेछ, होइन? सबै चाहिँ अमेरिका विरोधी, नेटो विरोधी शक्तिहरूको एउटा उभार आइरहेछ। अब यसलाई रोक्नुको निम्ति फेरि यिनलाई आफ्नो जुवा भित्र नार्नुको निम्ति गर्ने के त भन्दाखेरि उनलाई युद्धमा फसाइदिने। अमेरिकनहरू सुरुदेखि यो रणनीतिमा छन् र यो युरोपियनहरूले बुझी पनि रहेका छन्। त्यसकारण यहाँ अल्झिएको छ, जस्तो रुससँग सम्बन्धित मुद्दा यहाँ बल्झिएको छ। युरोपियनले बुझेको छ अमेरिकाले तिमी निर्णय गर देल भन्ने दबाब दिइरहेछ, हामीलाई फसाउने त फाइदा उठाउने होइन, हो पनि त्यही युरोपियनले बुझेको छ। अब अमेरिका के दागमा छ भन्छ भने अब रुससँग सिधै युद्धमा गइयो भने त उता रहने स्थिति छैन, आफू पनि रहने स्थिति छैन। अब त्यो जोखिम मोलेर अमेरिका युद्धमा त जाँदैन, त्यो उसले चाहँदै चाहँदैन। अब यो द्वन्द्वमा, अन्तर्द्वन्द्वमा फँसेका छन् अहिले साम्राज्यवादी शक्तिहरू, हुन् साम्राज्यवादीहरू अन्तर्द्वन्द्वमा फँसिरहेका छन्। अब त्यसपछि अर्को चाहिँ तपाईँको अर्को चाहिँ अमेरिकाको दाउ अहिले के छ भन्छ भने विशेष गरेर यिनी सबै चिजमा जो मैले भने जो दबाब दिइरहेछ, अहिले अमेरिकामाथि एकलौटी चाहिँ तपाईँको दबाब बढ्दै गयो। किन ऊ बढी दादागिरी देखाउने उही, जस्तो युक्रेन द्वन्द्वको सारा भार पनि अधिकांश अमेरिकामाथि पर्यो, बेहोर्नु पर्ने भयो। अब गाजा युद्धको एकलौटी भार अमेरिकामाथि पर्यो। अब ताइवान ताइवान गर्छ, त्यहाँको भार पनि उसैमाथि परिरहेछ। त्यसकारणले अरूलाई युद्धमा फसाएर यो भारलाई चाहिँ बाँडफाँड गर्न अमेरिका चाहन्छ, हैन। जस्तो यहुदीहरूले गरिरहेको छ नि अहिले, जस्तो लेबनानमाथि हमला सुरु गरे र उनको स्पष्ट चाहिँ नियत के छ भन्छ भने यहुदी लेबनानसँग मात्रै होइन कि तपाईँको इजिप्टसँग, जोर्डनसँग, साउदीसँग जो जोसँग हुन्छ युद्ध भड्काइदिएर सबैले त्यहाँ तानिदिनेछ यहुदीहरूको रणनीति। किनभने एक्लै फस्दै गए उनीहरू। अब कता कता बेहोर्ने, जस्तो युरोप धेरै पन्चिसकेको छ, होइन, इजरायलको साथबाट धेरै पन्चिसकेको छ, तर्सिसकेको छ। अब अमेरिकाले कति दिन बेहोर्ने त? यहुदी गरिरहेको छ इजरायललाई सहयोग सबै, कति दिन युक्रेनमा कति दिन, अब इजरायल थप्यो, ताइवान त्यस्तै छ, अर्को त्यस्तै छ। त्यस कारणले यिनीहरू सबै कहाँ लागेका छन् हुन्छ भने युद्धको हिस्सेदारी बाँडफाँड गर्नको निम्ति युद्धलाई व्यापक रूपमा अर्काको टाउकोमा थोपर दिएर भड्काउन खोजिरहेका छन्। र तेस्रो कारण अर्को के देखिन्छ, जस्तो यिनीहरू खुलेर नआउने, आफू नदेखिने, पर्दाभित्रबाट सबै गर्ने, जस्तो अमेरिकाको चाल देखिन्छ नि, एउटा घिनलाग्दो चरित्र, त्यत्रो महाशक्ति, होइन, मान्छेलाई लागेको थियो एउटा त्यत्रो महाशक्ति भएको एउटा कमसेकम स्पष्ट दृष्टिकोण, एउटा कुनै अडान होला, त्यो नीतिगत कुनै कुरा होला र त्यो अनुसार उसले व्यवहार गर्ला। अमेरिकाको त्यो देखिएन। जस्तो गाजामा चाहिँ युद्ध विराम हुनुपर्छ भन्छ, होइन, अनि बाहिरबाट वक्तव्य दिएर इजरायलले तर्सा जस्तो गर्छ, लेबनानसँग चाहिँ पूर्ण युद्धमा जाने गल्ती नगर, युद्ध भट्क्यो भने यो विनाशकारी हुन्छ भन्छ। तर अर्कोतिर के पनि भन्छ भने इजरायलको आत्मरक्षाको निम्ति उसलाई हतियार दिनु हाम्रो कर्तव्य हो। अस्ति भर्खरै लेबनानसँग युद्ध सुरु भएपछि अमेरिकाको विदेश मन्त्री बोलेको छ। उसले के भनेको छ? पेन्टागन विदेश मन्त्री र रक्षा मन्त्रालय बोलेको छ। उसले के भनेको छ? इजरायललाई आत्मरक्षाको निम्ति हतियार दिनु अमेरिकाको कर्तव्य हो। ऊ चाहिँ युद्ध भट्किनु हुँदैन पनि भनिरहेछ, युद्ध विराम गर पनि गर्नुपर्छ भनिरहेछ र हतियार दिनु हाम्रो कर्तव्य हो पनि भनिरहेछ। किन ऊ दुविधामा फसिरहेछ? ऊ दुविधामा फसिरहेछ। कहाँ फसिरहेछ भन्छ भने दुनियाँ त विभाजित त भयो, दुईटा ब्लक, जस्तो साउथ साउथ भन्छ नि अहिले, गैर पश्चिमा ब्लक, होइन, मुठीभर 8-10 वटा केही पश्चिमा देशहरू र बाँकी दुनियाँ जो फुट भयो, ध्रुवीकरण त भयो व्यापक रूपमा। अब पश्चिमाहरूको पक्षमा त अब चाहिँ त्यस्तै चाहिँ निर्णय गर्नुपर्ने ठाउँमा आयो भने त पश्चिमाहरूको पक्षमा त अब दुनियाँको देशै छैन, मुठीभर केही चाहिँ पश्चिमाहरू बाहेक। भनेपछि यो अलगावबाट बस्न पनि अमेरिका खोजिरहेछ। जस्तो उसले दोहोरो कुरो गर्ने कारण त्यही हो। एकातिर यो तेस्रो विश्व अथवा जो साउथ साउथ भन्छ यससँग चाहिँ चोचोमोचो मिलाइराख्न र सम्बन्धको कडी जोडिराख्न, युद्ध विराम र हिजबुल्लासँग युद्ध भड्काउनु हुन्न पनि भनिरहेछ। अर्कोतिर उसको आपराधिक नियत छ बाहिर, होइन, जस्तो युद्ध फैलाइदिने हो, भड्काइदिने हो भने आफू चाहिँ नमुछिने, युद्ध भड्काइदिने हो भने यसबाट चाहिँ उसलाई फाइदा हुन्छ, हतियार बेच्न पनि पाउँछ, लडेर सिद्धि अर्कै सिद्धिन्छ, होइन, ऊ चाहिँ टाढै बस्छ, आफू चाहिँ मुछिँदैन। यो रणनीतिमा अमेरिकनहरू लागिरहेका छन्। तर स्थिति कस्तो देखिन्छ भन्छ भने यो पनि कति दिनका लागि भन्ने छ, किन विश्वको ध्रुवीकरण हेर्दाखेरि कति दिनका लागि, किन उसको चरित्र सबैले जस्तो दोहोरो मापदण्ड, दोहोरो मापदण्ड संसारभरि अहिले अमेरिकन र युरोपियनहरूको सबभन्दा बढी निन्दा भएकै विषय भनेको दोहोरो मापदण्ड। उनले एउटा निम्ति एउटा मापदण्ड बनाएर छन् त्यही विषयमा, होइन। जस्तो यो चाहिँ देश मात्र होइन, जस्तो फिफा जस्ता संस्थाहरू, होइन, जसले रुसमाथि प्रतिबन्ध लगायो, एथलेटिक्स खेल्न चाहिँ प्रतिबन्ध लगायो, तर इजरायलमाथि लगाउँदैन। कताको रुस कताको इजरायल, पुरै वंश सफाया, एउटा जातिलाई मटियामेट पारिदिने एउटा अपराधमा उत्रिएको यहुदी जत्था र एउटा चाहिँ आफ्नो सार्वभौम सत्ताको निम्ति चाहिँ तपाईँको लडिरहेको रुस, आकाश पाताल छ चरित्र र मान्छेको हत्याको प्रकृति, मान्छे मर्या प्रकृति हेर्ने हो भने पनि आकाश पाताल फरक छ। तर एउटा विषयमा एउटा निर्णय गर्छ। पुटिनले युक्रेनमा बेवारिसी भएका केही बालबच्चाहरूको सुरक्षाको निम्ति टिपेर रुसभित्र लगेका मुद्दालाई मानवता विरुद्धको अपराध भनेर वारेन्ट जारी गर्छन् यिनका संस्थाले, हैन, यहुदीलाई गर्दैनन्, अमेरिकनलाई गर्दैनन्, अथवा युरोपको अर्को कुनै अपराधीलाई गर्दैनन्। त्यो यो सबै भइरहेछ सबैतिर, आर्थिक क्षेत्रमा, चाहे मानवाधिकार भनुन्, चाहे चाहिँ तपाईँको स्वतन्त्रता भनुन्, चाहे वाक स्वतन्त्रता, चाहे सार्वभौम, सबै क्षेत्रमा यिनका दोहोरा मापदण्ड छन्। यो दुनियाँले छर्लङ्ग देख्यो। ध्रुवीकरण यहाँ भइरहेछ। यिनी अपराधी हुन्, यिनी ठग हुन्, हैन, यिनी दोहोरो कुरा गर्ने दोहोरो चरित्रका मान्छेहरू हुन्। यो सबै बुझिसकेपछि अब सर्लक्क दुनियाँ चाहिँ आफ्नो विरुद्धमा खडा भयो। अब कूटनीतिक सम्बन्धको कोणबाटै वारकारको बिन्दुमा गयो भने त सिद्धियो। अब बाँच्ने ठाउँ त रहँदैन। त्यसबाट चाहिँ कसरी बस्ने भन्ने एउटा ठुलो सकस देखिन्छ अहिले। त्यो कारणले यिनीहरू अनिर्णित छन्, दिशाविहीन छन्। अनिर्णित हुने भनेको दिशाविहीन हुने हो। जस्तो त्यही युक्रेन द्वन्द्व, गाजा द्वन्द्व, अथवा अहिले लेबनानसँग सुरु भयो, भोलि ताइवान होला, होइन, त्यो के को निम्ति यिनलाई पनि थाहा छैन त्यो के को निम्ति, अथवा त्यो समर्थन अपराध गरेर प्राप्त गर्ने के, पुग्ने कहाँ, अन्यलग्रस्त छन्, होइन। किन उसले ईर्ष्या द्वेष र तपाईँको घमण्डको अहङ्कारको कारणले यिनले अपराध गर्दै गए। अब परिस्थिति कस्तो हुन्छ भने यिनी पनि जाकिए, एउटा धरापमा त फसे, होइन, अब के गर्ने के गर्ने भन्नेमा गइरहेछन्। अनि त्यसको नतिजा के, आफू बस्ने अर्कालाई फसाउने, उम्कने कुनै तरिका त हुनु पर्यो। यहाँबाट आइरहेछ पुटिनको एउटा धम्कीपछि यिनी सर्लक्क जो पन्छे नि, यसले एउटा कुरा के साबित गर्छ, यिनी कागजी बाघ हुन्। दोस्रो कुरा के साबित गर्छ, यिनीहरूभित्रै आपसमा विश्वास छैन। यो भोलि साँच्चै युद्ध भयो भने यो नेटो भन्ने सबै शक्ति एकझिक भएर लड्छ भन्ने यिनको विश्वास टुटिसकेको छ। त्यसकारणले यिनीहरू पछि हटेका छन्। यिनले कहिले पनि रुससँग सिधा युद्ध गर्ने निर्णयमा यिनी जान्छन् मलाई लाग्नु होला। यिनलाई बाध्यतापूर्वक त्यो युद्धमा यिनीहरू तानिन्छन्, त्यो त निश्चित छ। जस्तो यिनले जो अरूलाई उकास्दै गइरहेछ नि, अब त्यो लहरले त यिनलाई पनि अन्तर्गत त तान्ने हो। अरूलाई उकासेर मात्रै चाहिँ उम्किन सक्ने त स्थिति हुँदैन, त्यसले बिस्तारै बिस्तारै तान्छ। जस्तो अमेरिकालाई कहाँ तान्यो, इजरायललाई उद्दण्ड बनाउँदै बनाउँदै अमेरिकनहरू कहाँ तान्ने, लाल सागरमा जानुपर्ने, भूमध्य सागरमा चाहिँ पस्नुपर्ने, सेना लगाउनुपर्ने, होइन, अथवा ताइवान वरिपरि जानुपर्ने ठाउँमा त तान्न त तानिरहेछ। अनि युद्ध भड्क्यो भने कुनै रूपमा यिनी पनि फस्छन्, फस्न अनिवार्य रूपमा यिनी फस्छन् नै। तर यिनीहरूको बचाउ गर्ने कोसिस कहाँ देखिन्छ, त्यो विधिवत घोषणा आफूबाट नगर्ने र पहिलो चरणमै सिधै टक्राउमा आफू नलाने, यो कोसिसमा यिनीहरू लागेका छन्। तर यसमा यिनीहरू सफल हुने छैनन्। फस्न यिनीहरू फस्छन्, तर रुससँग चाहिँ सिधै युद्ध गर्ने जोखिम मोलेर यिनीहरू जान सक्ने अवस्था मैले चाहिँ जान्दैन, यो के अरे देख्दैन। यो उनीहरूको पतन अथवा उनको जो ह्रास भइरहेछ नि शक्तिमा, सामर्थ्यहरूमा, विश्वासमा, भरोसामा जो ह्रास भइरहेछ, यो सङ्केत हो। यो यिनको अनिर्णित बैठक गरेर पनि एउटा टुङ्गोमा जब पुग्न सक्दैन भने यिनी अब केही पनि गर्न सक्दैनन्। यसको अर्थ यिनको विशृङ्खलता, यिनी बिचमा अविश्वास र टुटफुट, यो दिशातिर पश्चिमी दुनियाँ अगाडि बढिरहेको छ। यो राम्रो चाहिँ परिघटना, एउटा सकारात्मक परिघटना हो र यसले चाहिँ कमसेकम विश्वमा जो यिनबाट दबाइएका शक्तिहरूको मनोबल उठाउने र त्यसपछि यिनको विरुद्धमा एउटा विचार निर्माणको प्रक्रिया अथवा चाहिँ जनमत बनाउने एउटा प्रक्रियालाई चाहिँ सहयोग गर्ने काम गर्छ भन्ने चाहिँ मलाई लाग्छ।